साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेको छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि टिकटक आइडीमा मेसेजको अप्सन कसरी बन्द गर्ने। यदि तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईहरुले स्किप गर्नुहुन्छ भने तपाईहरुले सिक्न सक्नुहुँदैन, त्यही भएर यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिलिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा यता चाहिँ टिकटक भिडियो चल्न थाल्छ। मेरोमा अहिले चाहिँ नेट छैन, त्यसैको कारणले मेरो चाहिँ टिकटक आइडीमा टिकटक भिडियोहरू चलिरहेको छैन। साथीहरु, तपाईहरुको टिकटक एप्लिकेसनलाई ओपन गर्दाखेरि तपाईहरुको टिकटक एप्लिकेसनमा टिकटक भिडियोहरू आउने गर्छ। मेरो मोबाइल फोनमा आउँदैन। मेरो मोबाइल फोनमा अहिले नेट छैन, त्यसैको कारणले गर्दाखेरि मेरो मोबाइल फोनमा अहिले टिकटक भिडियो आइरहेको छैन। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता साथीहरु तपाईहरुको आफ्नो टिकटक आइडीको प्रोफाइल हेराउँछ। तपाईहरुले यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट आफ्नो टिकटक आइडीको प्रोफाइल हेर्न सक्नुहुनेछ। साथीहरु, अब तपाईहरुले आफ्नो यो टिकटक आइडीको प्रोफाइलमा मेसेजको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता एरोको अप्सन हेर्न सक्नुहुन्छ। यता एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यता पाँचवटा अप्सनहरू आइहाल्छ। अब साथीहरु तपाईहरुले यता यो अप्सनहरूमा केहीमा क्लिक नगर्नुहोला। साथीहरु तपाईहरुले के गर्नुहोला, यता सेटिङको अप्सन छ नि, यता सेटिङको अप्सनमा क्लिक गर्नुहोला। माथि सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङ यता खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ प्राइभेसीको अप्सन छ नि, यता प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसीको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता यो मेसेज भन्ने अप्सन छ नि, यता मेसेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। मेसेज भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यता चारवटा अप्सनहरू आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीमा यताबाट चाहिँ मेसेजको अप्सन बन्द गर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता यो अप्सनमा क्लिक गरिदिनु होला। साथीहरु तपाईहरुले आफ्नो यो टिकटक आइडीमा यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि टिकटक आइडीमा मेसेजको अप्सन चाहिँ बन्द भइहाल्छ। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गरिदिनँ। साथीहरु तपाईहरुले यदि आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यता यो तलको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरु तपाईहरुले यो तलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि टिकटक आइडीमा मेसेजको अप्सन बन्द भइहाल्छ। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गरिदिनँ, त्यसैले म चाहिँ आफ्नो टिकटक आइडीमा यता क्लिक गरेन। साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गरिलिनुहोला। बन्द गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यताबाट ब्याक जानुहोला। अब साथीहरु म गइरहेको छु टिकटक एप्लिकेसनबाट नै ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो टिकटक आइडीमा मेसेजको अप्सन बन्द गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको यति नै थियो, बाई।